दर्शकवृन्द नमस्कार, टासी दिलेक फ्याफुल्ला, म लोपे टासी चोबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। यो फल हामीले हेर्ने गर्छौँ। हाम्रो बुद्धिज्ममा पनि यसरी चाहिँ अब यो फलहरूलाई चाहिँ अनि बताएर आएको चाहिँ पहिलादेखि नै रहेछ, अहिलेदेखि होइन रहेछ। तर हामीले यो कुरा जानेको थिएनौँ, बुझेको थिएनौँ, हामीले हेरेको थिएनौँ। अहिले अहिले गएर चाहिँ हामीले पनि यसरी यो फलहरू हुँदो रहेछ है भन्ने चाहिँ अब बुझिसक्यौँ भनौँ न, है धेरैले बुझिसक्यो। लामा गुरुहरूले पनि त्यतिकै बुझाइरहेको छ अहिले कि। अनि हजुरहरूले पनि प्राय प्राय चाहिँ अब यो फलहरू यसरी आउँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब बुझेर आइसक्यो। अहिले केही भयो भनौँ न, अघि धेरै भएको छैन। अब उहिले उहिले हो भने चाहिँ अब यसरी जुन चाहिँ अब ज्योतिषहरू छ अघि त्यस्तो थिएन भनौँ न, धेरै थिएन। अब थिनु त थियो, पहिला पहिला धेरै विद्वान ज्योतिषहरू हुनुहुन्थ्यो है, तर अब भए तापनि त्यसरी अब जताततै पुग्नु सकेको थिएन। त्यसैले गर्दाखेरि हामीले यो कुराहरू चाहिँ अब त्यसरी अब सबैलाई अब बताउनु सकेको थिएन भनौँ न। अहिले चाहिँ सबभन्दा राम्रो माध्यम चाहिँ अब युट्युबहरूबाट, फेसबुकबाट है त्यसरी चाहिँ अब बुझाउने एउटा माध्यम पनि राम्रो भएको छ। त्यसैले गर्दाखेरि अहिले हामीले धेरैजनाले चाहिँ यसरी अब यो विषय लिएर चाहिँ अघि भनिरहेको कुरा हो र हामीले भिडियोलाई सुरु पनि गरिहालौँ। आइतबार जेठ 27 गते 2081 साल जुन 9 तारिकको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अनि मे छु अग्नि र जलको भेद भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अघि मरण योग चाहिँ चलेको रहेछ। आइतबार जेठ 27 गते जुन 9 तारिक चाहिँ मरण योग चाहिँ परेको रहेछ। अघि अब मरण योग परेको बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको कुरा हो। मरण योग चलेको बेलामा चाहिँ सोक ठोक जे अरे हाम्रो प्राण पनि लिनु सक्छ भनेर चाहिँ भन्दैछ। अघि प्राण लिनु सक्छ, कसैले विष दिएर लिने, कसैले बाण हानेर लिने, अघि त्योहरू गर्नु सक्छ भनेर चाहिँ भन्दैछ। योग राम्रो छैन। अब योग राम्रो छैन भनिसकेपछि चाहिँ हामीले केही पनि गर्न हुँदैन भन्ने कुरा त पहिलादेखि नै बुझिसकेको कुरा हो। अघि यहाँ घरिघरि अब बताइरहँदाखेरि हजुरहरूलाई पनि कान पाक्छ होला सायद। अर्को चाहिँ भू भनेर परेको रहेछ। अघि भू भन्ने बित्तिकै हामीले न्वारान गर्नु हुँदैन। यो अब आइतबार छ नि, अघि जेठको 27 गते जुनको 9 तारिक न्वारान गर्नु नआउने दिन परेको छ। अघि बच्चाहरू जन्मिन्छ तर न्वारान गर्नु यो दिनमा चाहिँ हुँदैन। 7 दिन पुग्यो है भनेर चाहिँ फेरि न्वारान गर्नुहुन्छ होला तपाईँहरूले, नगर्नुहोस् है त, भुलेर पनि नगर्नुहोस्। बरु 8 दिनमा गरिदिने अनि 6 दिन 5 दिनमा गरिदिने, तर 7 दिन भनेर चाहिँ ठिक्कै यो दिनलाई पारेको चाहिँ नगर्नुहोस् है। अनि हुन त अब 7 दिनमा गर्नुहोस्, 3 दिनमा गर्नुहोस्, 5 दिनमा गर्नुहोस्, तर अनि 7 दिन पुग्यो भनेर आइतबार जेठको 27 गते जुनको 9 तारिक चाहिँ भुलेर पनि नगर्नुहोस्। अर्को चाहिँ छेवारहरू गर्नु हुँदैन, भात खुवाइहरू गर्नु हुँदैन, गुनियो चोलोहरू भन्छ योहरू पनि गर्नु हुँदैन। मैले तपाईँहरूलाई जानकारी दिने हो। अर्को चाहिँ सिन्पुङ भनेर परेको छ। सिन्पुङ भन्ने बित्तिकै हामीले विवाहहरू गर्नुको लागि चाहिँ अशुभ मान्छ। अनि अब ठिक्कै 7 दिन पछाडि असारको 1 गते अनि जुनको चाहिँ 15 तारिक चाहिँ नागको तिथि परेको छ है त। 7 दिन अगाडि नै मैले तपाईँहरूलाई जानकारी दिँदैछु। तपाईँहरूले चाहिँ अनि नागको पूजा गर्न चाहनुहुन्छ भने चाहिँ बार्नु सक्नुहुन्छ। कि तपाईँहरूले बार्नु चोखो भएर चाहिँ अनि नागको पूजा गर्नुभयो भने बेस्ट हो। नागको पूजा गर्नुको लागि चाहिँ मासु मंसाहरू बार्नु पर्यो, लसुनहरू बार्नु पर्यो, मदिराहरू बार्नुपर्छ। अघि यो हामीले खैनी चुरोटहरू भन्छ नि, योहरू सेवन गर्नु नहुने रहेछ। योहरूले चाहिँ नाकलाई एकदम असर पार्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ बारेर चाहिँ पूजा गऱ्यौँ भने चाहिँ हामीलाई राम्रो हुने रहेछ। फेरि नबारिकन गऱ्यो भने चाहिँ असर पर्छ है, फेरि नाकलाई असर पर्छ, नाकले फेरि हामीलाई उल्टा के गर्ने हो भन्दाखेरि सताउने हो। यो कुरा हामीले बुझ्नुपर्छ। चोखो भएर अघि सफा भएर चाहिँ हामीले नागको पूजा गऱ्यौँ भने धेरै राम्रो हुने रहेछ। आइतबार जेठ 27 गते जुनको 9 तारिक कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो रहेछ। किन भन्दाखेरि अघि तिब्बती महिनाको अहिले चाहिँ कुन चाहिँ महिना चल्दैछ भन्दाखेरि अघि पाँचौँ महिना चल्दैछ। यो पाँचौँ महिनालाई चाहिँ हामीले नन्दा भनेर भन्छ। नन्दावा सागा धावा सक्यो, चौथो महिना सक्यो, अब पाँचौँ महिना चलिरहेछ। यो पाँचौँ महिनाको चाहिँ अहिले 3 गते पर्यो, 3 तारिक पर्यो है। टिबेटन महिनाको चाहिँ 3 तारिक पर्यो। अब टिबेटन महिनाको चाहिँ अनि 3-3 तारिक चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प हङ अरे धनी भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अब यस्तो दिनहरूलाई हेरेर काट्नु पऱ्यो नि अघि। अनि टिबेटन महिनाको चाहिँ अघि जुन चाहिँ के अरे 30 गते भयो अघि, त्यस्तो गरेर 1 गते 2 गते कपाल काट्नुको लागि राम्रो छैन नि त। अहिले 3 गते हेर्नुहोस्, कपाल काट्नुको लागि राम्रो छ, धनी भएर जान्छ भनेर भन्दैछ नि त। यस्तो दिनहरूलाई हेरेर चाहिँ हामीले काट्यौँ भने चाहिँ हामीलाई पनि फाइदा हुने रहेछ नि, राम्रो हुने रहेछ नि त। यहाँनिर मैले दुई चारवटा क्वेसन लिएर आएको छु। मन तामाङ भनेर छ अघि, डोल्माको जप गर्दाखेरि माछा मासु लसुनहरू खान मिल्छ कि मिल्दैन लोपेनला अरे। डोल्माको जप गर्दाखेरि, डोल्माको पूजा पाठहरू गर्दाखेरि मासुहरू खानु हुँदैन, मासु माछा अघि जाँड रक्सीहरू चल्दैन, लसुनहरू चल्दैन, नखाइकन चाहिँ गर्नुपर्छ। हामीले दैनिक घरमा चाहिँ जस्तै अब डोल्माको पूजा गर्छौँ अघि, बिहान बिहान सधैँ पूजा गर्यो अरे हामी लामाले चाहिँ सधैँ बिहान बिहान पूजा गर्यो अरे। यो जुन चाहिँ पूजा गर्ने बेलामा चाहिँ हामीले चाहिँ लसुनहरू मासुहरू नखाइकन पूजा गर्नुपर्छ भनेर भन्छ। अब दिउँसोतिर त अब खाँदा मिल्छ होला नि होइन, तर अब हामीले दैनिक पूजा गर्छौँ भने चाहिँ त्यसरी चाहिँ नखाइकन गर्नुपर्ने रहेछ। तर हामीले घरतिर चाहिँ स्याप्तेन लगाएर चाहिँ अब डोल्माको पूजाहरू भन्छ नि है, डोल्माको पूजा दिनभरि गर्छौँ नि त। अब 5 चोटि 7 चोटि त्यस्तो गरेर दिनभरि गर्नेहरू पनि हुन्छ नि त होइन, चोकमा आएर मेरो गर्छ डोल्माकोबाट। त्यतिखेर चाहिँ यो कुराहरू चल्दैन, मासुहरू खानु हुँदैन, नखाइकन चाहिँ आफूले बारेर चोखो भएर चाहिँ पूजा गर्नुपर्छ। हुनु चाहिँ तपाईँहरूलाई बताइदिउँ अघि, कुनै पनि पूजा गर्दाखेरि हामीले सकेसम्म चाहिँ मासुहरू नचलाएको राम्रो हो कि। अब त्यहाँनिर अब जस्तै अब सोलखाहरू गर्दाखेरि अघि महाकालको पूजाहरू गर्दाखेरि त अब त्यो रम रक्सीहरू चढाउनु पर्छ, चढाउँछ कतिले अघि। अब हामीले गर्दाखेरि कोही बेला चढाउँछ, कोही बेला चाहिँ अब ब्ल्याक टीले गर्छ अघि, त्यसरी गर्छौँ। तर यो मासु मांसहरू चाहिँ सकेसम्म चाहिँ पूजामा चाहिँ नचलाएकै राम्रो हो। कुनै पनि पूजामा अघि ग्रहको पूजा होस्, कुनै पनि पूजा होस्, नचलाएको राम्रो हो। अब यो ढोल्माको अनि त्यस्तै गरेर यो के अरे न्युनेको उयसमा त झन् चल्दै चल्दैन यो कुरा त अघि। न्युने र ढोल्मा त अब एउटा एउटै जस्तो भइगयो नि अघि। अब यो जुन चाहिँ एउटा चाहिँ ढोल्माको पूजा, एउटा चाहिँ यता के अरे न्युने के अरे यो फङ्बाचिने चाहिँ पूजा हो भनेर चाहिँ ध्यान साधना हो भनेर त्यो त्यति मात्रै फरक हो अघि। तर त्यसको उयोलाई हेर्ने हो भने झन् झनै एउटै जान्छ। झ्याजुको भनेर भन्छ नि अघि, क्रिया एकदमै आफू चोखो बसेर चाहिँ गर्नुपर्ने पूजाहरू यिनीहरू चाहिँ। लद्दाख हिस्टोरी भनेर छ कि दार्चोकी कोरला चुङरोक नाङ अरे, दार्चोक भनेर चाहिँ यो उयोलाई भन्छ कि लुङदार भन्छ नि हामीले, लुङदारलाई दार्चोक भन्छ कि। यसको विषयमा पनि भन्नु न भनेर चाहिँ भन्नुभएको रहेछ। यसको विषयमा त मैले छुट्टै भिडियो बनाएँ भने राम्रो हुन्छ होला कि, त्यस्तो लाग्यो मलाई त। चितु राई 11/7/2007 कस्तो छ मेरो भाग्यहरू हेरिदिनु होस् न अरे अघि। तपाईँ चाहिँ 2007 को रहेछ नि होइन, मे फाक कि तपाईँ चाहिँ तपाईँको खाम पनि बताइदिइहाल्छु है, आगो खाम रहेछ अनि सुँगुर वर्ग रहेछ। तपाईँको भाग्यहरू भनेर भन्नुभएको छ नि तपाईँले अघि, भाग्य इत्यादि चाहिँ बताउनु पर्यो। तपाईँको यहाँनिर आयुमा हेर्दाखेरि आयुमा चाहिँ बाधा छ, ठुलो बाधा छ। तपाईँले धेरै यात्राहरू नगर्नुहोस् अघि, हामी कता कता जाने यात्राहरू गर्ने हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ यसपालि डेन्जर छ। मैले यहाँ जस्तो आएको छ त्यस्तो तपाईँलाई बताउने हो, तपाईँ सेफमा बस्नुपर्छ अघि। अनि अर्को चाहिँ तपाईँको स्वास्थ्यमा एकदम राम्रो छ, तपाईँ शुद्ध गर्नुपर्ने छैन। अधिकार पावर सह भन्छ नि हामीले अघि, तपाईँसँग सह पनि यसपालि एकदम राम्रोसँगले छ सह अघि। पैसा रुपियाँ आयो भने पनि हातमा आफूले कन्ट्रोल गर्नु सक्छ, अरूमा हामीले अधिकार जमाउन सक्छ भनौँ न। अनि अर्को चाहिँ यहाँनिर के अरे भाग्य पनि तपाईँको एकदम राम्रो रहेछ यो वर्ष चाहिँ कि भाग्य राम्रो छ। अनि अब तपाईँले सुसमाचारहरू सुन्नु पाउँछ, तपाईँले चाहेको जस्तो झन् झनै अब हुन्छ भनौँ न, त्यो छ। अनि सातोलाई हेर्दाखेरि सातो पनि आफूसँग ठिकैसँगले चाहिँ बस्ने रहेछ। तपाईँले शुद्ध गर्नु पर्ने त्यस्तो केही छैन, तर आयुमा चाहिँ बाधा छ है।
तपाईँ अब जोगिनु चाहिँ पर्छ यताउता उयो गर्नुको लागि, हिँडडुल गर्नुको लागि। रिमबहादुर तामाङ गुरु टासिदिले मेवा तिनकोले कस्तो रङको सवारी साधन राम्रो हुन्छ गुरु भनेर चाहिँ तपाईँले सोध्नु भएको छ कि। अनि मेवा तिनकोले भनेर सोध्नु भयो नि होइन तपाईँले। अनि मेवा तिनकोले चाहिँ मेवा तिनलाई चाहिँ अब निलो कलरहरू फाप्ने हो नि त अघि। सवारी साधनलाई मेवाबाट पनि हेर्ने हो, अनि अर्को चाहिँ खामबाट पनि हेर्नुपर्छ। अब सवारी साधन मेवा तिन मात्रै भन्नुभयो तपाईँले अघि, यति सालको मेवा तिन भनेर भन्नुभएको भए त्यो सालको चाहिँ खामबाट पनि निकाल्नु मिल्थ्यो कि तपाईँको अघि। अहिले चाहिँ निलो कलर मात्रै यहाँनिर तपाईँलाई बताइदिँदैछु। अब खाम के परेको छ त्यो खामको हिसाबले तपाईँले हेर्नुहोस्। अब यो भिडियोमा मैले झनै झनै यति मात्रै अब क्वेसन आन्सरहरू लिएर आएँ। तपाईँलाई मैले यो भिडियोमा चाहिँ अब त्यो न्वारान छेवारहरू गर्नु हुँदैन रहेछ भनेर पनि भने, योग पनि मरण योग चलेको रहेछ। अनि अब ठिक्कै अब आउने शनिबार असारको 1 गते 15 तारिकमा चाहिँ नागको तिथि रहेछ भनेर पनि मैले बताएँ तपाईँहरूलाई अघि। अनि अब हजुरहरूले नागको पूजाहरू गर्नुको लागि अनि चोखो भएर बस्नु होला, जो जसलाई गर्ने अब मन छ होइन। अनि नागको पाठ जुन चाहिँ छ मैले पहिला पनि भिडियोतिर हालेको छु अघि। अनि त्यसरी अब नागको पाठ गर्दाखेरि चाहिँ अनि साङहरू जलाएर चाहिँ अघि नागको सँगै पर्छ त्योहरू जलाएर अनि सेतो बाख्रा रातो गाईको दुधहरू चढाएर गर्नुपर्ने रहेछ भन्ने कुराहरू मैले पहिल्यै बताइसकेको छु। हजुरले भिडियोलाई लाइक कमेन्ट त्यस्तो गरेर सेयर गरिदिनु होला। नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै म बिदा चाहे। हस्त, धन्यवाद।